ल बोजूको चाहिँ भैँसी फुकिएछ। बोजू के गर्नु नि अब? कहाँ लानु भएको?
कोदो यहाँ।
यसरी त कहिले पलाउँदैन थियो यो झार, के भएको अचम्मै छ।
अहिले त यो झ्यासभित्र झ्यास कोदो खोज्दा खोज्दा हैरान हुन्छु।
सेवा नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि आशा चाहिँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि साथीहरू आजभोलि चाहिँ हाम्रो चाहिँ गाउँघरमा कोदो टिप्ने धमाधम छ। अनि म चाहिँ यहाँ थुन्से बोकेर जाँदैछु, बोजू नि एकछिन आउनुहुन्छ, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, हाम्रो कोदो टिप्नु चाहिँ भर्खरै मात्र सुरु हुँदैछ। अस्ति यहाँ देवर भाउजूले एक थुम्से लग्यौँ, अनि आमाले बिहान एकछिन टिप्नुभयो, त्यति नै हो। अनि आज झरेको गर्ने नि। ल बोजूको चाहिँ भैँसी फुकिएछ हिजो, अनि नुन पनि पकाइराखेछ। यसरी चराले खाएर सिक्रा। फेरि यहाँ तल्लोमा चाहिँ कति धेरै झार पलाएको छ, कोदै देखिँदैन। दाइ गर तै भएछ नि ममा हजुर। चाहिँ कोदो सबै पुरिहालेको छ, झार मात्र छ। कहाँ लुकेको छ? यहाँ के साह्रो झार पलाएको बोजू? गोरेको हो, हेर्नु न, गोरेर पनि नगोरे जस्तै छ। यता पनि तपाईँको भैँसी आयो कि के हो? डल्ले छ, डल्ले छ। चाहिँ यतै सुरु गर्छु साथीहरू। हजुर। ल सबै हजुर। ल ल त बोजू नि आइपुग्नु भयो। नपिने यहाँ छाकोले हुनुहुन्छ। झार के साह्रो आएको हो बोजू? कहिले पनि यसरी त आएको थिएन त। यसपालि नै आयो है। ढोक्रोमा टिप्दै थुम्सेमा बोकेर त म त अस्पट लाग्छ। खालि ढोक्रोमा टिप्दै थुम्सेमा हाल्नु
बान छ त मैले अस्पट झन् भेटका तिलढारहरू।
त्यही त। बोजू के गर्नु नि अब? कहाँ लानु भएको छ अहिले? जाऊ खनेरै टकरा नै हो।
हिजो त कहाँ गइयो?
भक्कु नै डुल्नु भएछ लु।
मको।
ए कोदो त झ्यासभित्र खोज्दा खोज्दा नि बोजू हामी।
झ्यासभित्र छ है हाम्रो कोदो यहाँ।
यसरी त कहिले पलाउँदैन थियो यो झार, के भएको अचम्मै छ।
अहिले त यो झ्यासभित्र झ्यास कोदो खोज्दा खोज्दा हैरान हुन्छौँ है हामीहरू।
यो काल्लामा चाहिँ यत्तिको छ, यी यस्तो छ, फेरि उँभो त छैन, कोदो मात्र छ उँभो चाहिँ।
अरू मात्र त्यति छैन, यो मात्रै।
यो काल्लामा चाहिँ के भएछ को नि, गोड्नु पनि गोड्दाखेरि त तर खासै थिएन, झार गोडेर पो पलाएछ हौ।
गोरेर पलाएको मेरो खाउन न।
तपाईँको पनि पलाएकै छ नि अलिअलि,
पलाएको उहाँको भइगयो ती म अनि खन्दैछु।
घाँस त टन्नै हुने भयो। ल हामी चाहिँ थुम्सीमा खनाउँदै टिप्दै,
तिमी खानाउँदै है। ल ल कोट्यो है।
नपकाउनु है। ल यति भयो हाम्रो कोदो।
एक भारी हुँदैछ है।
ल यो छेउ छेउ साइडबाट हामीले सक्दै सक्दै यता पर पुऱ्यायौँ। अनि अब चाहिँ फेरि छ बाँकी यहाँदेखि उँभो होइन बोजू,
यहाँदेखि भयो बाँकी छ है, टिप्दैछौँ। दिनभरिमा कति टिप्दो रहेछौँ।
झ्यासभित्र दिनभरिमा अब यस्तो भित्र खोज्दा
झ्यासभित्र खोज्दा।
त्यही त।
एक दिन आमा
झक्रोको पनि लानु सक्छु कि नि, त्यो मतलब यहाँ अटिन्छ एउटामा
त्यो सानो
हो, त्यहाँ लगाइदिनु, लगाउँ त। त्यो भरियो त्यहाँ त्यति भयो, अनि लानु सक्छु होला। एकछिन म फोन गर्छु, निस्किनु है बोजू।
यो
पुग्यो अलिक त। ल एक थुम्से कोदो पनि गरौँ नै भयो। अनि बोजू हो त्यो पनि लगाइदिनु त,
ल यहाँ भन्दैछु, यहाँ भन्दैछु कि
मेरो थाप्ले पनि यसरी नै लान्छु। बाँध्नु भयो
भन्नु लु
खोइ यता पक्रिनु दिनु त। ल म लाने एकछिन आउनु है, फोन गर्छु।
ल
ल साथीहरू म चाहिँ गएर खाजा बनाउनु पर्ने, अनि त्यही भएर कोदो पनि निकाल्दैछु। लु त नाम्लै छुटी गयो नि मेरो, बिजोग चलो खतम भइहाल्यो नि, थुक्का लन्ठा कस्तो हौ साथीहरू। यी नाम्लो चुटी झरेरै सबै कोदो त यति चाहिँ यहाँ रह्यो, सबै पोखियो भुइँमा, कस्तो के झ्याउ लाग्ने। साथीहरू लन्ठा हाल्यो नि, मैले चाहिँ उठाइसकेँ। अब चाहिँ कस्तो रिस उठ्दो हौ भन, पुग्नै लागेको बेला पो चुटी झर्छ नाम्लो पनि। डबल काम गर्नु ला र मलाई कस्तो अभरा हौ यो नाम्लो त अभरा रहेछ। दर्रो भनेर हालेको त के को दर्रो हुनु, गाँसेको चाहिँ फेरि नै चुट्ने हो कि। म चाहिँ घर आइपुगेँ साथीहरू, नजिकै थियो कि एकैछिनमा नाम्लो चाहिँ चुटिहाल्यो अलिकति मात्र, 5 मिनट 5 मिनट होइन हौ, 2-3 मिनटमा त आइपुगिहालेँ चुटिएर त। ल साथीहरू मैले चाहिँ खाजा रेडी बनाइसकेँ, अनि बोजूलाई पनि फोन गरेर बोलाएर आइपुग्नु भयो बोजू पनि।
खाजाहरू खाँदैछौँ।
बोजू तलमा मेरो कोदोको भारी त घप्टो त तलमा नाम्लो चुटेर त बुलाङ्गै त्यहाँ उठाइरहँदा झन् ढिलो भयो।
कहाँ? ला ए यहाँ त राम्रो थाप न फेरि।
ल बोजू अन्त म त भन्दिनँ र हाम्रो खाजाहरू के के हो बोजू भनिदिनु त।
यो चटपटी
चटपटे होइन?
दालमुख रहेछ, आलु, ल आलु पिरालु अचार भेन्डाको खाँदैछौँ, तयारी गर्दैछौँ।
ल पो खाएँ त मैले त मै त तयारी गर्दैछु। ल साथीहरू हामी खाजा खानु थालेको यो फरम दाना होइन, अनि आलु पिरालु खाने भए आउनु होला गाइसहरू। हामी चाहिँ खान लाग्यौँ अब। बिन्तालु त ढुम्मै भयो त है बोजू। ल हाम्रो खाजा चाहिँ उब्रो, मेरो त यो पनि उब्रो भएर खान्छु। पिरालु पनि डल्लै उब्रो, बोजूले पनि खानु भएन धेरै। अब हामी चाहिँ खाजा खाएर फेरि कहाँ हिँडेको बोजू?
मेलो
कोदो टिप्नु होइन त?
कोदो टिप्नु हिँडेको है, कोदो टिप्नु बाख्राको पाठा उतार्छ
ऊ पर बोजूको नाल खाँदैछ अरे पाठाहरूले, ऊ पर
है।
माउ छोडेर कुद्छ। माउहरू चाहिँ यहाँ छ है। खाजा पछिको हाम्रो सुरु भयो कोदो टिप्नु।
कोदो टिप्दैछौँ मजाले। हाँ हुँदैन तर लड्यो,
अब जाडो जाडो पनि हुन लागिसक्यो होइन बोजू?
जाडो जाडो हुँदैछ।
हाम्रो थुन्से त्यस्तो छ,
हाम्रो थुम्सो छ, बुटवाले, बुटवाले छ।
बोक्नुको लागि झ्याउ हुन्छ, त्यही भएर बुट्टावाले आफू आफू पो छ त फेरि होइन?
आफू आफू
को विशाल पनि आएको छ।
हामीले चाहिँ यति टिप्यौँ कोदो खाजा खाइदेखि।
लु हिँड्यौँ है घरतिर, घरतर्फतिर लाग्यौँ है।
बोजूले बाछालाई घाँसहरू त्यो यति बोकेर हिँड्नुभयो।
यहाँ सानो बाछालाई घाँस बोकेर हिँड्दैछु है साथी हो।
ल
लु है हिँड है।
ल हिँड्नु है, म पनि आउँछु।
ल।
ल अब रात पनि पर्यो, हामी चाहिँ घर जान लागेको। बाई बाई है, बाई बाई सबैजनालाई।